सधैँ आएको हेलिकोप्टर चाहिँ आज चाहिँ यस्तै मौसम थियो, पुरै अन्धकार, अनि सधैँ आएको भन्दा अर्कै आवाज गरेर आएको थियो। आउँदाखेरि चाहिँ त्यहाँ यता यस्तो घुमेर माथिबाट जाँदा चाहिँ यहाँ ठुलो आवाज गरेर पड्केपछि हामी 5-7 मिनटमा हेलिकोप्टर ऊ भयो भनेर आउँदाखेरि चाहिँ आएर त्यहाँ डाइरेक्ट हामी त्यहाँ हेर्न जाँदाखेरि चाहिँ सबै जलेर हामीले चाहिँ अब कोही घाइते भएर बचाउ बचाउ भनेर छटपटिरहेको छन् भनी के अरे उद्धार गर्छौँ भनेर चाहिँ हामी कुदेर जाँदाखेरि सबैजना चाहिँ जलेर ऊ भइसकेका थिए। हामी जाँदा यस्तो होइन, यस्तो तलबाट गयो, तलबाट गएर यस्तो यस्तोबाट यो डाँडा निस्केर घुमेर चाहिँ फेरि यता काठमाडौँ फर्किन लागेको थियो। काठमाडौँ फर्किन लागेको चाहिँ त्यहाँनिर गएर त्यस्तो भएछ।
यसो आएको, आगो देख्यो, यहाँबाट यसो गयो, जाँदा जाँदा आगो मुस्लो निस्क्यो। अनि हाम्रो अब कुहिरो त थियो हल्का, त्यो कुहिरोले धेरै देखेन। अनि पछि त्यहाँ गएर गाड्यो, गाडेपछि सर्याङ्ग त्यो आवाज आयो नि त भुइँमा गाडेको। अनि पछि त्यो पड्केर आगोको मुस्लो निस्क्यो, अनि डरले हामी भाग्यो। अनि पुलिसलाई त्यो अर्को थियो, अर्को भाइ थियो, उहाँले फोन गर्नु लगाएको, हामीसँग फोन नम्बर थिएन, लाउन फोन गर्न लाउनु, त्यहाँतिर छिमेकीलाई बोलाइदिनु भनेर अनि बोलाएर अनि आधी घन्टा पछाडि चाहिँ आउनुभयो।
अनि आगो आफै निभ्यो कि कसरी?
नै, पछि उहाँ पुलिसहरू आउनु भएन।
गोठालोहरूले सोद्धाखेरि यहाँ चाहिँ यस्तो गरेर ठोक्न आयो, अलिकति चाहिँ हामीतिर नै पर्ला कि भन्ने डर भयो भन्ने कुरा भयो। मलाई चाहिँ त्यहाँ सिडिओ साहबबाट नै थाहा पायो। थाहा हुने बित्तिकै आइपुग्दाखेरि चाहिँ अब कुनै ठाउँमा हिँडेर आयो, कुनै ठाउँमा बाइक लिएर आयो। आउँदाखेरि अब यहाँ आइपुग्दाखेरि चाहिँ सबै जलेको अवस्थामा भेट्यो।